हजुर, ब्यानर त माथि पो रहेछ।
कान्छी त्यहाँ उभिनु त, तिमी हो त्यहाँ उभियौ त।
ल, आजको हाम्रो चाहिँ तीर्थस्थलका तीर्थयात्रा कालिन्चोक दर्शन किम्स परिवार 2081 सालको
कहाँको भन्नु? भीमसेन दोलखा
यात्रा हुँदैछ। अब यता मामा हाम्रो यहाँ, अब यहाँ मेन स्पोन्सर चाहिँ उहाँ हाम्रो यहाँ मामा हुनुहुन्छ लासो। अब अरू बाटोमा अब कता कता कहाँ कहाँ घुमिन्छ अब हेर्दै जाउँ, त्यो अब सबै आइहाल्छ नि भिडियोमा, होइन मामा? कहाँ कहाँ घुम्ने हाम्रो आजको चाहिँ प्लान, आज कहाँ कहाँ घुम्ने छ?
आज हाम्रो कालिन्चोक
होइन, फर्स्ट
फर्स्ट त सुकुटे बिच,
आज हामी सुकुटे बिच, यताबाट जाँदाखेरि सुकुटे बिच हुन्छ, त्यहाँ चाहिँ खरीढुङ्गा,
सुकुटे बिच, खरीढुङ्गा, अनि त्यहाँबाट कुरी भिलेज, बस्छौँ।
कुरी कुरी भिलेजमा बस्छौँ।
ल ल, त्यसो भए अब जहाँ जहाँ हामी घुम्छौँ त्यहाँ त्यहाँ चाहिँ हामी देखाइहाल्छौँ नि भिडियोमा।
अर्को नयाँ मान्छे आज सोधिहालौँ।
ओ मामा, यो एउटा नयाँ मान्छे फेरि कहाँबाट आइपुग्यो? ए राता मकै यार, मोक्तान कमल पनि ठ्याङ्ग्राङ्गै आइपुगेछ त, एक्लै हो?
ल तिमीहरू यहाँ बसिहाल न अब, त्यो खोइ नानी लिएर।
ल छिटो है साथी हो।
बसौँ बसौँ।
लसो लसो।
खै
ए हो। ल
म दिन्छु, म दिन्छु।
नमस्ते ढोक दिया, ढोक दिया है सबैलाई।
मान्छे 3 घन्टा पहिला उठेर हिँडिसक्यो यार, तपाईँ यार 1 घन्टा पछि।
नानीले हो के उठाउनु?
हजुर।
उठाएको नि 4:30।
हजुर, यता हो सिट। ल ल ल, बसौँ है, आफ्नो आफ्नो जोडी समातेर। आफ्नो आफ्नो जोडी समातेर बसौँ है। जोडी हुनेले जोडी, नहुनेले जोडी बनाउने है।
अब जोडी।
खै त मेरो सिट कता हो त?
अब सिट छोडेर हिँडेपछि अनि कहाँ हुन्छ त अनि अगाडि बसेको मान्छे?
मेरो सिट त खोइ त कता हो? यहाँ हजुर, यहाँ होइन, ठिक छ, म यतै बस्नु, फुपू र म यहाँ बस्ने। ल आउँ है साथी हो, आउँ है।
ल खै ठाउँै पुग्दैन कि हो?
मान्छे त टन्नै भयो, हेर्दा हेर्दै टन्नै भयो त।
ठाउँै नपुग्ने भयो कि हो?
पुगेन?
जाँदै थियो, निकालिसकेको छ, थाहै छैन।
बाइकमा।
बनेपा बजार आइपुग्यो होइन? बनेपा बजार पुरानो बजार होइन। बनेपा बजार आइपुग्यो है साथी हो। नमस्ते, हाम्रो माइजू होइन, माइजू आज कालिन्चोकको दर्शन गर्नलाई कहाँ गयो? बसबाट नझरौँ है, आफ्नो आफ्नो सिटमा बसौँ। के भयो? जम्बो टोलीहरू पो आएछ ल। ओ हेर हेर, यहाँ बमिट गरेर मेरी आमै। ए बमिट गर्ने कति ठुलो मान्छे, हट लाजै मर्नु। आमामामा, बल्ल सिमले खोलामा आएर चाहिँ बमिट हान्न भ्याएछ। लु यो किन रोको? गाह्रो भयो, अब बाउले छोडेर हिँडिहाल्छ, गाह्रो भइहाल्यो नि।
छाद्यो? लाग्यो? लागेको छैन होइन? अनि श्यामा के छ हालखबर? ठिक छ? लासो फ्याफुल्ला। हाम्रो छ्यामा बरु राम्रो छ। ओ तिम्रो त सुरुवालभरि पनि छ कान्छी, पछाडि पनि छ।
उयो न्याक पनि छैन।
टिस्यु छ दिदी यहाँ।
टिस्यु हो त्यसले गरेर बरु ल।
यहाँ चाहिँ माथि आइज टाढामा।
हिजो मात्रै प्लास्टिक उ गरे भयो
टेन्सन नलिऊ, टेन्सन नलिऊ। यहाँ बमिट गर्न कति गाह्रो छ तिमीहरू।
हामी बमिट गर्नेलाई पुरो आनन्द भयो होला बमिट गर्ने। के गरेर भनिबसेको त झन् आफू यहाँ आउन भनेर अगाडि हेरेको हेरेकै भुलेको भुलेको।
यसलाई नै अगाडि राख्नु पर्यो अब, यसलाई नै अगाडि राख्नु पर्यो। अरे बाप रे बाप, कालिन्चोक दर्शन गर्ने टोली त टन्नै पो रहेछ त यार। के छ बिनिस भाइ? ठिक छ होइन त? माइजू ठिक छ नि? आएको छैन नि? भइगयो त्यति भए। बरु प्रिन्सा बरु ठिक छ मान्छे, गुड।
Anything good? Good? You are good? Yeah.
खै त चिया नास्ता खाने कोही पनि छिरेन त यार, नखाने हो क्या? तातो तातो चिया चाहिँ खानु पर्ने।
बाबा ठिक छ नि?
हजुर ए एकदम मजा, बेस्ट छ अहिलेसम्म चाहिँ।
ल ल
अब चाहिँ के हुने हो थाहा भएन। अब चिया खाने हो?
नखाने म त।
कोही पनि चिया नखाने भन्छन् त के हो?
लागेको आफूले हो
रिन्चिनले पनि आची गरेको हो।
मलाई परेन त।
ल आऊ है साथी, अब खानासाना खाने मुढेमा।
भट्याउनु।
अँ ए छुर्पी, आर बाप रे बाप, अर्ग्यानिक छुर्पी त यहाँ पो रहेछ त। हाम्रो खाना खाने चाहिँ यो होटल दोलखा दर्शन हो,
आफ्नो तन्काउनु यताउता हेरौँ।
दोलखा दर्शनमा रहेछ।
हाम्रो हिसाबले यसो यसो हेरौँ न। गर्नु पर्दैन, धेरै जसो बाटो आइहाल्यो। अब त सिधै 2 घन्टाको बाटो।
अँ
होइन खुट्टा तन्काउने।
खुट्टा तन्काउन कता जाने?
छुर्पी, यो छुर्पी त किन्नुपर्छ है।
यो चाहिँ प्योर छुर्पी,
यो कसरी लिने हो?
फ्रेस छुर्पी रहेछ, फ्रेस। हजुर चाइनामा लगेर बेच्ने हो।
चाइनामा लगेर कुकुरलाई दिन्छ यो त।
मुढे बजार, यो
मुढे के मुढे बजार।
मुढे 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 बजार यहाँ। ओ मुढेको आलु उहाँ ओ ढोक्रा ढोक्रामा राख्दैछ।
हेर न खरी ढुङ्गाको सबै सिलाउनु
त्यो ताउ हो, त्यो रोटी पोल्नलाई
ए
रोटी पोल्ने सबै बनाएको छ।
लिएर जानुपर्छ जाने बेलामा, उताबाट फर्किने बेलामा लिएर जानुपर्छ।
आलु, मुढेको आलु, मुढेको आलु भन्ने, मुढे आलु।
अँ ताउ हेर्नु न, उहाँ रोटी पोल्नलाई ताउ बनाएर राखेको खरीको। ऊ पारिबाट ऊ त्यो गोलो गोलो ऊ त्यो हेर्नु न, यस्तो मिठो हुन्छ सुक्खा रोटी पोलेर खानलाई।
1000 पो रहेछ होइन? त्यसको नम्बर 7000।
ए अँ 7000, हाम्रो बसको नम्बर चाहिँ 7000। हजुर मामालाई के कस्तो लागिरहेछ? इन्जोय भइरहेछ होइन त?
I am feeling very well.
Very feeling. जाने पारिपट्टि। ल, मुडे बजार पनि आज आइयो। म त यहाँ फर्स्टचोटि पो आउँदैछु त, फर्स्ट एन्ड सेकेन्डचोटि हो।
कलरै पुरानो भएपछि त्यस्तो हुँदो रहेछ। त्यही छुर्पी त्यही त हो।
यहाँ यो मुडेको आलु, मुडेको आलु, मुडेको यो प्योर छुर्पी, यो खरी ढुङ्गा हेर्नु न, रोटी पोल्ने यो।
मुडेको आलु। अनि यो पछि खेर जान्छ हजुर यो?
जाँदैन।
यो कति
सुन्दैन।
यो यसरी धुँदा कि धोएपछि के धोएपछि
जाँदैन, धुँदैमा कहाँ खेर जान्छ?
खरी ढुङ्गा हो नि त यो?
राखेर राखेर हुन्छ।
अँ।
यो कति पर्छ अलि?
त्यसको 250।
अनि त्यो ठुलो।
यसको 300 रुपियाँ।
हो, यो चाहिँ अलि राम्रो रहेछ है।
अब अहिले लैजाने कुरा होइन, अहिले फर्किँदा चाहिँ लाग्छ।
खै खै मामा खतरा है, हेर्नु न,
यो राम्रो रहेछ, यो दुइटा, एउटा यो एक दुईवटा यो झऱ्यो भने चाहिँ फुट्यो त्यो।
झऱ्यो भने त फुटिहाल्छ।
झऱ्यो भने फुट्यो, नत्र त यो त
होइन, यसलाई चाहिँ यस्तो ऊ तपाईँले लगाएर यसलाई फ्रेमिङ गरिदिनु पऱ्यो, फलामले टक्क बनाएर यस्तो तावा बनाइदिनु पऱ्यो कि।
खतरा हुन्छ नि, दामी हुन्छ नि।
अब बहिनी आउँदाखेरि लैजानु, आउँदाखेरि जरुर लैजानु।
भोलि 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 फर्किन्छ नि त, त्यही भएर। आलु चाहिँ यो मुडेको विशेष होला, मुडेको आलु भन्छन्। छिरिसक्यो, होटलमा छिरिसक्यो।
टाइम लाग्छ खाना खानुलाई।
हँ,
ऊ यो अगाडिको बसाएर रिजर्भ भयो अरे, अब टाइम लाग्छ अरे।
ए हामीलाई अब यता त बजार घुम्ने, अब मुडे बजार घुम्ने, मुडे बजार, मुडे बजार भने यत्तिकै त होला मुडेको त यो बजार त।
अब
योभन्दा त अँ ए मुडेको आलु।
मुडेको आलु,
हजुर,
मोडेला,
के हुनु मामा?
मोडेको
ए मुडेको आलु हो, यो मुडेको आलु, यो
आलु, सिलौटा, सिलौटा के अरे? ए ऊ
सिलौटो होइन हौ, तावा रोटी पोल्ने यो।
धुपौरो पनि
धुपौरो पनि रहेछ,
हो, हेर्नु। रोटी बेल्ने,
रोटी पकाउने ताउ
बेल्ने होइन पोल्ने।
मासु पोलेर खान्छ खतरा।
रोटी पोल्ने चाहिँ हो कि?
एउटा लिएर जानु 300 रुपियाँ अरे, भोलि लिएर जानुपर्छ। यो चाहिँ लिएर जानुपर्छ। यो चाहिँ प्योर चक हो कि यो खरी, यो मजाले लेख्छ यो।
यसमा के गर्ने?
भोलि फर्किनु होला हेरे।
यसमा रोटी पकाउने? आमा यसलाई ताउ, यसलाई रन किन लाग्ने होला कति त?
अँ
ए के
दामी।
बोक्ने धुपौरो। हो, रिन्चिन नानी आइपुग्यो।
गर्दैन।
रिन्चिन नानीको मम्मी हाई गरिदेऊ ल, हाई गरिदियो।
हामी कहाँ आएको भनिदिनुहोस्।
हामी कहाँ आएको अरे?
अगाडि भएछ।
कालिन्चोक होइन, यो मुडे, मुडे हो यो।
ए यहाँ त मुडी हो। नछुनु है, नछुनु है। यता आउनु त एकछिन।
हँ?
हाल्ला नि हो। त्यो बोरा 900 रुपियाँ हो भनेपछि यताको भ्याल्यु 100 900 अरे।
फर्किँदा अहिले जाँदैछ के लानु?
जोखेर राख्यो त अब चित्त बुझेन होइन, घट्यो भने थपिदिनु पर्यो, बढ्यो भने झिकिदिनु पर्यो।
भोलि।
हजुर।
ए भोलि लाने, हामी यहाँ घुम्न आयो, भोलि फर्किँदाखेरि चाहिँ लिएर जानुपर्छ। अब अहिले त कहाँ लगेर राख्ने ठाउँ हुँदैन। यो त के पेट्रोल होला यो? ए पेट्रोलहरू पनि पाउँदो रहेछ।
छुर्पीको ऊ डाप लिनुपर्ने।
ओ छ नि मामा, भोलि फर्किँदाखेरि चाहिँ, अहिले त लगेर के।
उनीहरूले मासतिर जानु छ, आज उता भीमसेन दोलखा पनि जानु छ।
अँ। कति?
180 रुपियाँ धार्ने।
ए
बोरा लगे 900। ठिकै हो नि, उहाँ पनि त छ। के को पन्याउ त्यो?
पन्यु होइन, छुर्पी हो।
त्यो
अघि खाएन कुटु कुटु हो, त्यही हो।
म चाहिँ कान्छा बेलुका कुही कुही गर्नु। हाम्रो मान्छेहरू सबै पारी। ऊ चाहिँ खुर्सानी चाहिँ रहेनछ है रातो।
खासै ठुलो त होइन है मुडे बजार पनि है, सानै पहिलादेखि नै यस्तै थियो।
सानै बजार।
म एकचोटि आएको थिएँ कि यहाँ, म होइन, म उताबाट सिन्धुलीबाट आउँदाखेरि चाहिँ यो बाटो हुँदै हामी फेरि काठमाडौँ छिरेको थियौँ कि।
यहाँसम्म? कहाँ माथिसम्म कहाँ? सिन्धुलीबाट यो बाटो भेट्छ? कुन बाटो?
हिँड्दै आएको नि म सिन्धुलीबाट त, सिन्धुलीबाट हिँड्दै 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 उहाँ तल जमानामा खिम्तीमा आएर खिम्तीबाट गाडी चढेर आएको हामी।
त्यही त।
कहिले?
ऊ बेलामा भइसक्यो 25-30 वर्ष। हामी त्यति 15-16 वर्षको उमेरको हुँदाखेरि। फोटो खिच्ने ठाउँ छैन अहिले, दोलखा भीमसेनतिर गएर खिच्नु छ। फोटो यही हो। भरे टिभीमा हेर्नु के आउँछ।
हेलो।
मुडे आइपुग्यो मुडे। कहाँ भिडियो त। ओट यसको धुवा त कडा निकाल्यो यार। अब चाहिँ खाना खाने बेला हो। आइसक्यो पालो।
हेलो, हामी मुडे बजार,
खाना खानलाई वेटिङमा छौँ हामी।
खाना खानालाई हेलो हेलो, रमाइलो भइरहेछ।
ल टोली अगाडि बढ्यो है त त्यसो भए।
टोली अगाडि म बढौँ बढौँ।
कार्यालय हेर्दै ल्याएछ क्या।
ल टोली अगाडि बढ्यो है त अब खानाको लागि। हजुर।
खाइसक्नुभयो कि माइली? छैन है, आउँदैछ।
बल्ल हाम्रो टिम बस्दै हो अब।
हो।
सबैलाई म्यानेज गरेर मात्रै।
ए आइसक्यो त ल। साथीहरूले खाएर नि भ्याइसक्यो हो?
छैन छैन, अब सुरु गर्न लाग्यो हामी चाहिँ।
हजुर ल है।
सुरु गर्न लाग्यो अब।
अँ ए सानो भाइले यहाँ मोमो भक्का भक दिएछ। हामी जाउँ। ए कान्छा के हो जुठो ठोक्दै हिँड्छस् त? ए आइपो सकेछ त खाना त।
बस्यो कि आइहाल्यो नि।
हो र? आमामा लासो। कहाँ? भक्का भक अब खाना खाने पार्टी हो नि त अब। तिमी कहाँ बस्ने? म चाहिँ कहाँ? खरी ढुङ्गामा? ल है खरी ढुङ्गा हेर्न आऊ है। खरी ढुङ्गा रे। पहिला पहिला त खानी पनि थियो भन्दै थियो। अँ खरीको खानी।
अलिकति हो।
यही ढुङ्गाको हो फोटो खिच्ने। ल खरी ढुङ्गा।
यही हो खरी ढुङ्गा भन्ने?
खरी ढुङ्गा त होइन भन्ने ठाउँ चाहिँ यो हो। ढुङ्गा त ढुङ्गै हो यो।
किन थुपारेको यो यति ठाउँमा?
खै त्यही भने मैले।
खरी ढुङ्गामा आएर
मैले लेखिदिन्छु।
के लेखेको?
हिउँ खोइ हिउँ त्यो हिउँ होइन नि, त्यो ब्ल्याक आइस।
त्यो कहाँ हिउँ हो त्यो? मुस्ताङे, यो मुस्ताङे, मुस्ताङे हो यो मुस्ताङे। आ कति चिसो। खोइ कान्छीहरू त आएन त। ए खरी ढुङ्गामा त हेर्न पनि आएन त हौ। अँ घिउ देख घिउ। पुरा टोलीहरू त के हो यार, फोटो सुटमा पो व्यस्त छन् त टोलीहरू त। वा। अँ यतातिर फेरि साथीहरूको फोटोसुट भइसक्यो हो।
हाम्रो फोटोसुट हुँदैछ सर।
ल अब हाम्रो टोलीको त अब लाग्ने होइन त अब टोली।
खिचेन
जाउँ जाउँ।
ल्याउनु, म खिचिदिन्छु मोबाइलबाट खै ल्याउनु ल।
पर्दैन पर्दैन, नो thanks no thanks.
यसले हिँडिन्छ क्या, तिनजना खिच्नु नि त अब केली साथ गइसक्यो।
ल जाउँ है साथी हो। सानो मान्छे के छ हालखबर? ए साथीहरूले त जुत्ता यतै खोलेर जानुभयो।
उता लानु बाहिर खोल्नु भयो,
ए हामीले त खोल्छ।
यहीँ खोलेको। हाम्रो ठुलो मान्छे
कोट हो माथि गौरीशङ्कर हिमाल रहेछ, तर के गर्ने मौसमको खराबीले गरेर राम्रो नदेख्दो रहेछ।
मौसमले गर्दा नि है, नभए त।
कहाँ कहाँ हो, पहिला पहिला त मैले त पहिला आउँदा त हिमाल त यहीँ नजिकै जस्तो देखेको थिएँ हो, यस्तो नजिकै देखेको थिएँ।
ए पहिला आउँदा नजिक थियो, अहिले आउँदा टाढो हो।
अहिले त टाढा पो भएछ त हिमाल पनि।
गौरीशङ्कर हिमाल भनेर।
हँ, गौरीशङ्कर हिमाल ऊ माथि चाहिँ, त्यहाँसम्म कोही चढ्न दिएको छैन अरे। कता अड्क्यो हाम्रो टोली?
हजुर भाइ हो कि बहिनी हो? ल जाउँ,
ल टोली लाग्यो है अब।
हेलो गुरु, अब हामी अहिले भिन्नालमा
हिँड्न नसक्नेहरू बिस्तारै
हिँड्न नसक्नेहरू त अगाडि हिँडिहाल्ने है। हिँड्न नसक्ने यहाँ दुईजना छ आमा छोरी।
दायाँ बायाँ गर्ने
अब लागेको नि त हाम्रो टोली अब। ल ल जाउँ है, जाउँ है, जाउँ है, जाउँ है, जाउँ है साथी हो।
जानुपर्ने त टोइलेट हो, तर म भिडियोको लागि एकछिन यता गएर यसो झर्छु।
ल ल ल ल ल ल, ए यताबाट चाहिँ रहेछ।
तल तल
उल्टो ट्र्याकमा पो आइयो कि हामी त।
उल्टो ट्र्याकमा आइयो जस्तो लाग्यो। गजब हो उल्टोमा नि।
हजुर
अगाडि हिँड्छ न, पछाडि किन आइसकेको?
हाइट गर्मी यति उकालो चढ्दा पनि स्याहाँ स्याहाँ फ्याँ फ्याँ हुने रहेछ।
अनि
बानी बिग्रेछ यो सहर बजारले त।
कति स्याहा स्याहा भएको अनिप त। हट। हजुर बिस्तारै आउनु है। ओ रे बाफ रे बा, ल कालिन्चोक आज चाहिँ मौसम सफा भएको दिन रहेछ है, क्या दामी रहेछ। ल पुरा आकाशमाथि हेर्नुहोस् यस्तो खतरा यार। तर हिमाललाई चाहिँ उसले ढाकेछ है बादलले, हिमाललाई चाहिँ बादलले ढाकिसकेको छ।
खै यो फोटो खिचाउँदा भान्जा बस्छ त।
अब त माथि थुम्कामा पनि जानुपर्छ होइन?
त्यहाँमा त तिनवटा ज्याकेट खप्टाएर
साथीहरूलाई कस्तो लागिरहेछ हौ?
एकदम जाडो लागिरहेको छ र अनि जाडो साथसाथै रमाइलो।
जाडो छ? ए जाडो चाहिँ होइन अझ, यो त रमाइलो चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
गर्मी रमाइलो भइरहेछ।
रमाइलो चाहिँ फिल गर्नु पऱ्यो क्या, जाडो भनेको त त्यस्तो त जाडो जाडो भइहाल्छ नि। यति राम्रो ठाउँमा आएर हेर। माइजू के छ हालखबर तपाईँको?
हजुर ठिकठाक छ भान्जा,
ल हेर्नुहोस्। अनि अरू के छ? कस्तो रमाइलो लागेको छ कि कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो लाग्यो, रमाइलो लाग्यो भान्जा।
हो
हामी कालिन्चोक आएको होइन, होइन अझै छ 15-20 मिनट।
आइसक्नुभयो कि होइन? होइन, तपाईँ पहिला नै आउनु भएको छैन?
पहिला आएको छु एकचोटि, 6 वर्ष अगाडि आएको।
ए तपाईँको दोस्रोचोटिको अनुभव भयो नि त।
दोस्रोचोटि। ल
ल हामी चाहिँ फर्स्टचोटि हो। आम्मामा कान्छीको त के हो पारा यो त।
अब उहाँ जाने।
अब त्यहाँबाट झन् दामी देख्दा त वरिपरि। ल जाउँ माथितिर हो, माथितिर। यो चाहिँ कुरी भिलेजको गेट। कुरी भिलेजको गेट, कुरी भिलेज छिर्ने गेट।
के चढ्नु हो?
हामी चढ्छौँ नि त, तिमी नचढ नि त।
हजुर बुझेन। ए happy birthday. A thank you, thank you, happy birthday, happy birthday. खाना कस्तो सानो आइरहेको साउन्ड।
घोडामा पनि चढिसक्नु भयो?
बिनिस दादा
ए कुरी भिलेज त त्यो पो रहेछ त।
आँखै ऊ घामले नदेख्दा।
ल माथि केबल कार चढेर हामी भोलि ओ त्यो रातो रातो मन्दिरमा पुग्ने भएछ। ल आम्मामा हिमाल। खै हाम्रो कान्छीहरू त आएन कि हो?
त टिकटक बनाउँदै हुन्थ्यो।
ए अझै त्यो योभन्दा नि हाइटको डाँडा त उहाँ माथि रहेछ नि।
यो त जङ्की हो।
ओ बिनिस दादा, बा घोडामा चढिदिरहेको बा।
ल फोटो खिचिदिन्छु म पनि एउटा फोटो खिचिदिन्छु ल।
कालिन्चोक दर्शन गर्न आइयो। कालिन्चोकको जस राम्रो रहेछ कालिन्चोक। राम्रो त राम्रो, खासै नराम्रो छैन, ठिकै हो, यस राम्रै हो। डाँडा काँडा हिउँ चाहिँ परेर हिँड्छ, नत्र हिउँ पऱ्यो भने यो डाँडाभरि हिउँ हिउँ हुन्थ्यो।
हुन्छ है, हिउँले मरेको होला यो झार।
हो नि, यसपालि हिउँ चाहिँ परेन छ।
हिउँमा हिउँ खेल्ने कुन हो त? यही हो।
यही हो।
यतै त हो नि।
खुट्टोले यसो यसो गर्ने।
अस्तिको हप्ता चाहिँ परेको थियो अरे हिउँ।
ए हिउँले मरेको दुबो उ त्योहरू
हो नि, यो सबै हिउँले।
ठुक्कै हिउँ हेर्नै पाएन त। भोलि बिहानै उठ्नुपर्छ अरे।
अब हिउँ हेर्न त अब त्यस्तै हो। अब हिमाल चाहिँ हेरेर जाने।
ऊ भयो भयो अरे
पछाडिपट्टि हाम्रो विनिस ब्रदर यी घोडा चढेर आउँदैछ।
दिनेश दादा आउँदैछ घोडा चढेर।
विनिस दादा।
वाह वाह, घोडा आइज आइज।
हो
हेलो
हजुर हजुर, यता हेरेर खै घोडा कस्तो लागिरहेछ? घोडा चढ्दा मजा आइरहेछ हो? विनिस दादा र
नानीले चलाएको हो।
जस आज यहाँको मौसम चाहिँ मजाले खुलेर रहेछ। मौसम खुलेर चाहिँ भ्यूहरू अलिकति राम्रोसँग देख्न पाइयो। हिमालको दृश्यहरू पनि हल्का
यो ए
केबल गरेर त्यहाँबाट त्यहाँ
हल्का पल्का देख्न पाइँदो रहेछ। जस राम्रै लाग्यो।
हिउँ खेल्ने ठाउँ कहाँ हो त?
यही हो, हिउँ खेल्ने ठाउँ यही हो।
बन्डङ बन्डङ
झरेन, माघमा मात्रै झर्दो रहेछ,
हिउँ खेल्ने अब हिउँ झरेको छैन।
म मारे
के अरे पुसमा मात्रै।
हो ए
अस्ति पुसमै आउनु पर्ने 1-2 गते।
म त त्यो गाउँमा होला, बाटो त त्यहाँसम्म जाने रहेछ, केबल कारले गर्दा उता जानु नदिएको।
ओ ऊ यहाँ रहेछ है।
यसरी
ए कालिन्चोकको कुरी भिलेज।
हिँडेर जाँदा त त्यही बाटो
बा कुरी भिलेज यहाँ रहेछ।
केबल कार त्यहाँबाट सर
आइसकेछ त।
धेरै हाइटमा चढे जस्तो पो फिल भयो है।
कुरी कुरी भिलेज भनेको यही रहेछ।
कुरी भिलेज चाहिँ उयो रहेछ, मन्दिर उता माथि कालिन्चोक मन्दिर।
त्यही रहेछ मन्दिर उ त्यहाँ हो, कालिन्चोक मन्दिर त्यही नै हो।
हजुर, आखिर गाडी पनि जाने रहेछ क्या माथिसम्म त।
अब हाम्रो होइन गाडी रहेछ तर एलाउ रहेनछ यो केबल कारले गर्दाखेरि होइन।
ए अँ
माथि गाडी गइदियो भने त व्यवसाय जाने हो,
ए अँ
त्यो रहेछ नि।
धेरै लामो त रहेछ है। ऊ त्यहीँबाट स्टेसन उतै रहेछ, छोटो दुरीको रहेछ। अनि त्यहाँबाट त दुई मिनटमा पनि पुगिहाल्ने।
पुगिहाल्छ।
मैले भन्छ भ्लग हो।
हजुर, अनि मामा कस्तो लागिरहेछ?
ए कुरी भिलेज त्यहाँ छ होइन।
अँ हजुर, अँ
भोलि बिहान हामी चढ्ने केबल कार चढेर माथि अनि भोलि हो तपाईँको कालिन्चोक भगवतीको दर्शन गर्ने।
केबल कार चढ्ने ऊ त्यहाँ रहेछ। छोटो डिस्टेन्समा रहेछ है।
यहाँबाट हिमाल देखिरहेछ, सलिड रमाइलो भएको छ।
सोलिड। अँ जे होस् हिमालको आम्ने सामनेमै आइपुग्यो हामी त।
हो हिमालय पारी हिमाल देखिरहेछ, कस्तो राम्रो हिउँै हिउँ परेको।
हो हो।
मैले यति बनाएँ।
ए त्यो डाँडासम्म रहेछ स्टेसन त्यसको।
ऊ नचढ्ने रे, नचढ्ने बाबु, बाबु अब भत्काउनु हुँदैन है बनाएको।
दौडाउ दौडाउ दौडाइदेऊ ल, दौडा दौडा। खोइ त यसले भाषा नबुझेर हो क्या हो? ऊ पारिपट्टि हिमालको भ्यू जस राम्रो रहेछ। हाइटमा माथि हाइटमा आएपछि देखिने। रिन्सिन झरेको।
फोटो खिच्न आउने अब बुवा खै फेरि बुवा हिँड्नु।
भोलि बिहान अब मर्निङ वाक जाने त होला नि हामी हिँड्दै, होइन त? हजुर।
ठाडो छ नि, ठाडो।
ए पुरै बादलले ढाकेर है, अझ बादलभन्दा माथि त्यो रहेछ।
बादलमाथि नि बादल छ क्या।
यो त अझै माथि हो। यहाँको चिसो।
प्रमित ल।
अब फर्किन है। हट खतरा, यहीँबाट मुनि हिँड्दै गयो भने पुग्ने रहेछ त त्यो भिलेजमा त यार। ए कहाँ खाल्टो देखाएको भने त यहीँबाट त्यो।
यति मात्रै रहेछ कि खाल्टो।
अँ
हिँड्दै गर्नु ल, म यहाँ फोटो खिच्छु यहाँबाट।
मामालाई त कडा देखाएको थियो यार।
नजिकबाट पनि, नजिकबाट पनि।
हाइटमा त खतरा देखिँदो रहेछ है भिडियोहरू चाहिँ खिच्दाखेरि चाहिँ, तर चिसो, अति चिसो, हावा चलेर उस्तै। अब चाहिँ फर्किनुपर्छ, हात चिसो भएर। अझ हिउँ चाहिँ परे भए राम्रो हुन्थ्यो, हिउँ परेकै रहेछ यार। कति नराम्रो भयो हिउँ नपरेर। हाम्रो भाग्य चाहिँ ब्याड लक रहेछ कि। औ
बनाउनु परेछ बाबा र मेरो बुढो बुढाबुढीको।
हाम्रो भाग्य चाहिँ ब्याड लक रहेछ यार, ब्याड लक। अब हिउँ पर्ने न हिउँ पर्नु न केही पर्नु, चिसो मात्रै खान आइयो कुरी भिलेजमा। ओहो उता पर रहेछ कुरी भिलेज।
ओ बाउ छोरीमा
बाउछोरीमा ऊ घोडा कुदाइ रन्कायो, रन्का बुधे, रन्कायो रन्कायो रन्कायो। अरे बाबा ल चुली थुम्का, ओ चुली थुम्का।
आउनु, टिकटक बनाउनु पर्यो।
म यहाँ आफै अँधेरो चुली थुम्का त।
अँधेरो उहाँहरू त राम्रो देख्छ कि, आउनु।
ऊ त्यो डाँडामा के टाउको रन्किसक्यो यार चिसोले। रेलगाडी चुक चुक चुक, दुई चार पैसा झुक झुक झुक। रन्का बुधे रन्क रन्क आयो है, रन्केर आयो है, आयो रन्केर आयो है, हैट हट है भागा आयो आयो। रन्कायो केटाहरूले, रन्कायो है। एक्लै माथि माथि हिँड्दैछ, एक्लै हिँडेछ माथि माथि। आइया
लु रिन्चरको मुख खै त।
घोडा चढेको।
ए त्यहाँ गइसक्यो।
अरे बा यहाँ त कति तल दरबारै बनाएको थियो यार। ममा जिन्दगी सलल मोटर गाडीमा।
ल केलिसा
होइ होइ रन्कायो है, फेरि रन्कायो है, रन्कायो है,
यहाँबाट गर्दै यहाँ अँ हजुर
रन्कायो है, रन्कायो।
आउनु न।
हजुर तिमीले टिकटक बनाइसक्यो?
अँ यहाँ आउनु न।
मलाई आउँदैन टिकटक बनाउन। ल ल, अब हामी चाहिँ माथि भ्यू डाँडामा गएर पनि भ्यू हेरेर पनि अब तल ओर्लिँदैछु।
हजुर हजुर, तल ओर्लिँदैछु। अब हाम्रो
मलाई छोडेर जानुभएको
आउनु आऊ।
तपाईँ फास्ट भयो नि त अनि।
अब म हुने नै फास्ट हो।
अनि म त अनि यहाँ लड्छु नि त फेरि।
ल लड्दैन लड्दैन ल।
मलाई समात्दै हिँड्नु पर्छ।
आम्मा, यत्रो डाँडा उक्लेर आमामा।
यस्तो नि गर्ने हो। ल हेर अब कति फास्ट हिँड्यो, त्यही उभिएर बस्नु नि।
ल अब
म हिँडेको आमामामामा, बल्ल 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 चढेर बल्ल बल्ल आइपुगेँ। कहाँ आएको हामी? आज हिउँै परेन नि साथी हो। ल हिउँ परेको भए त हामी यसरी हिँड्नु त के सक्थ्यो र, होइन?
घाउ नपर। हिउँ पऱ्यो भए त हल्लिएर नै खत्तम भयो।
यता यता।
ए त्यहाँ त लडिहाल्छ नि। हजुर मामा, हिँड्दै जाने हो? वा खतरा देखेँ यार अहिले त। जानु जानु। अनिल भाइ, हाम्रो विष्णु मामा, अर्को भाइ हिँड्दै जाँदैछ। पारिपट्टि हेर्नु घामको टक, यतापट्टि चाहिँ वारिपट्टि चाहिँ शीतल। हाम्रो बस उहाँ पारी छ यी। यो बस पनि हिँड्न लागेको छ। अब म पनि हिँड्दै जाने हो। आऊ है, म त हिँड्दै जाने हो।